Welcome to BTI Tips YouTube channel. आजको यस भिडियोमा म तपाईहरुलाई आफ्नो भोटर आइडी अनलाइन मार्फत कसरी प्रिन्ट गर्न सकिन्छ यसको तरिका सिकाउनेछु। साथीहरू, स्थानीय चुनावमा आफ्नो भोटलाई युज गर्नको लागि भोटर आइडी हुनु जरुरी हुन्छ। साथसाथै लामो समय भइसकेको हुनाले धेरै साथीहरूले आफ्नो भोटर आइडी हराउनु भएको छ वा अहिले आफ्नो भोटर आइडी कहाँ रहेको छ थाहा छैन। साथसाथै नागरिक एपमा भोटर आइडीलाई लिङ्क गर्नको लागि जुन मतदाता नम्बर हुन्छ त्यो नम्बर तपाईलाई थाहा छैन। अब यो सबै समस्याको समाधान म यसै भिडियोमा तपाईहरुलाई हेराउनेछु, सिकाउनेछु। साथसाथै यदि तपाईको भोटर आइडी हराउनु भएको छ भने अब तपाईले अनलाइन मार्फत आफ्नो भोटर आइडी प्रिन्ट गर्न सक्नुहुन्छ। साथै आफ्नो मतदाता नम्बर जुन रहेको हुन्छ त्यो नम्बर त्यहाँबाट हेरेर आफ्नो नागरिक एपमा तपाई लिङ्क गर्न सक्नुहुन्छ भोटर आइडीलाई। यसको तरिका यो भिडियोमा स्टेप बाई स्टेप तपाईहरुलाई सिकाउनेछु। So let's start the video. गुगलमा आएर यहाँनिर सर्च गर्नुहोला, कम्प्युटर, ल्यापटप र मोबाइल तरिका सेम नै रहेको छ। election.gov.np लेखेर अब सर्च गर्नुभयो भने फर्स्टमा जुन लेखेको हुन्छ इलेक्सन कमिसन नेपाल, यो वेबसाइटमा क्लिक गरिदिनुहोस्। र त्यसै गरी यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो तेस्रो नम्बरमा रहेको छ मतदाता नामावली, आफ्नो नाम खोज्नुहोस्, यो अप्सनमा क्लिक गरिदिनु होला। र त्यसपछि तपाईको अगाडि यस्तो इन्टरफेस ओपन भएर खुल्नेछ। सम्पूर्णमा म जानकारी गराउन चाहन्छु, जति पनि डिटेल यहाँनिर छानेर म देखाइरहेको छु यो एउटा एक्जाम्पल मात्रै हो, यो कुनै व्यक्तिसँग रिलेटेड होइन। त्यसैले गर्दा तपाईले आफ्नो जहाँको एड्रेस छ तीको मात्रै चुज गर्नुहोला, सर्च गर्नुहोला, अन्यथा यसको जिम्मेवार तपाईँ स्वयं आफै हुनुहुन्छ। सुरुमा आफ्नो प्रदेश छान्नुहोला, त्यसपछि आफ्नो जिल्ला छानेर यहाँबाट चुज गर्नुहोस् र आफ्नो गाउँपालिका वा नगरपालिका के रहेको छ नाम, त्यो गाउँपालिका नगरपालिका छान्नुहोस्। त्यसपछि वार्ड नम्बर आफ्नो दिनुहोला। मतदान केन्द्र तपाईको कहाँ पर्छ, मतदान केन्द्रको नाम तपाई चुज गर्नुहोला। त्यसपछि मतदान स्थल चुज गरिसकेपछि सबमिट गरिदिनु भयो भने अब यहाँनिर नामावलीको लिस्ट ओपन भएर यसरी खुल्नेछ। यो नामावलीबाट अब यो मतदाता नम्बर हामीलाई चाहिन्छ। आफ्नो मतदाता आफ्नो नामबाट मतदाता नम्बर छान्नुहोला। साथसाथै तल नेक्स्टको अप्सन दिएको हुन्छ, नेक्स्ट गरेर तपाई आफ्नो नाम छान्नुहोला। सबभन्दा सर्टकटमा म तपाईहरुलाई बुझाउँदैछु। आफ्नो नामको जुन पहिलो अक्षर हुन्छ त्यो अक्षर यहाँ माथि दिएको हुन्छ। जस्तै मेरो हसिब हबाट छ, हलाई म यहाँनिर चुज गरेँ भने हबाट जति पनि नामहरू यहाँनिर दिएको छ त्यो सबै नाम देखिन्छ र तपाईलाई सजिलो पनि हुन्छ र छिटो तपाई आफ्नो नाम भेटाउनु हुनेछ। जस्तै म यहाँनिर नेक्स्ट गरेर आफ्नो नाम, यहाँनिर मेरो नाम रहेको छ, म आफ्नो नाम भेटाइसकेँ। अब यहाँबाट आफ्नो मतदाता नम्बर म लेखिहाल्छु वा तपाईँ स्क्रिनसट गरेर आफ्नो नाम र मतदाता नम्बर राख्न सक्नुहुन्छ मोबाइलमा। अब यो मतदाता नम्बरबाट हामी आफ्नो भोटर आइडी प्रिन्ट गर्न सक्छौँ एकदम सजिलो तरिकाले। साथै तपाईँ आफ्नो नागरिक एपमा लिङ्क पनि गर्न सक्नुहुन्छ यसै मतदाता नम्बरबाट। त अब हामी जानेछौँ पुनः फेरि होम ट्याबमा। होम ट्याब बायाँ भागमा माथि दिएको छ अप्सन, यो होम ट्याबमा मतदाता नामावलीमा क्लिक गरिदिनु होला र मतदाता नामावलीमा क्लिक गरेपछि मतदाता भोटर आइडी प्रिन्ट गर्नको लागि मतदाता नम्बर यो लिस्टबाट यो नम्बरलाई यहाँनिर म टाइप गर्दैछु। अब जुन यहाँनिर दुईटा अप्सन दिएको छ, जन्ममिति र नागरिकता प्रमाणपत्र, मैले जन्ममितिलाई चुज गरेर जन्ममिति आफ्नो टाइप गरिसकेँ। अब क्याप्चा कोडमा आएर तपाईँ आफ्नो क्याप्चा कोड हेरेर मोबाइल कम्प्युटरमा जे दिएको हुन्छ सेम त्यही क्याप्चा कोड भरिदिनुहोस् र त्यसपछि सबमिट गरिदिनु भयो भने फोटोसहितको विस्तृत विवरण खुलेको छ। यहाँनिर म यसलाई प्रिन्ट पनि गर्न सक्छु। यो भोटर आइडीलाई प्रिन्ट गर्नको लागि एट लास्टमा तपाईँ आउनुभयो भने यहाँनिर प्रिन्टको अप्सन देख्न सक्नुहुन्छ। यो प्रिन्टको अप्सनमा क्लिक गरिदिनु भयो भने यहाँबाट सेभ एज पिडिएफ सेभ गर्न सक्नुहुन्छ। पिडिएफ फाइलमा सेभ गरेर पनि राख्न मिल्छ। साथै आफ्नो मतदाता आफ्नो भोटर आइडीलाई तपाईँ प्रिन्ट पनि गर्न सक्नुहुन्छ यहाँबाट सजिलो तरिकाले। म सेभ गरेर यसलाई राख्नेछु। फाइलको नेम म आफ्नो दिइहालेँ यहाँनिर, यसलाई म गरिदिएँ सेभ। अब मतदाता नम्बर तपाईसँग एभाइलेबल छ, यसै मतदाता नम्बरलाई तपाईँ आफ्नो मोबाइलको नागरिक एप ओपन गर्नुहोस् र नागरिक एपमा जहाँनिर भोटर आइडी रहेको छ त्यहाँ ट्याब गरेर यो मतदाता नम्बरलाई आफ्नो टेक्स्ट त्यहाँ गर्नुभयो भने तपाईको मतदाता नम्बरबाट भोटर आइडी लिङ्क हुनेछ नागरिक एपमा। यदि यो भिडियो मन परे भिडियोलाई लाइक गर्न नभुल्नुहोला। मेरो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस् यस्तै किसिमका नोलेजेबल र इन्फर्मेटिभ भिडियोजहरू हेर्नको लागि। फेरि पनि म भेट्नेछु अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि बिदा दिनुहोस्।